उपदेशकको पुस्तक, पुस्तक परिचय। उपदेशकको पुस्तकमा एक दार्शनिकको विचार हामी पढ्न पाउँछौँ। मानव जीवन कति छोटो छ अनि धेरै अमिल्दा विषयहरूले बुनिएको छ। जीवनमा रहस्य छ, अन्याय छ, भ्रष्टाचार छ अनि यो सबैलाई हेरेर दार्शनिक भन्छ सबै कुरा व्यर्थ छ। तर यही लेखकले कडा परिश्रमको महत्त्वबारे उति नै जोड दिएका छन्। परमेश्वरका दान वरदानहरू खुसी साथ ग्रहण गर्नुपर्छ र उपभोग गर्नुपर्छ भनी सिकाएका छन्। दार्शनिकका धेरै विचारहरू निराशजनक र नकारात्मक देखिन्छन्। जीवनका समस्या र शङ्काहरूले यस पुस्तकद्वारा बाइबलमा स्थान पाएका छन् अनि ती सबै प्रश्नका उत्तर पनि मानिसहरूले बाइबलबाट नै निकालेका छन्। परमेश्वरमा नै हामी जीवनको साँचो अर्थ र उद्देश्य पाउन सक्छौँ। उपदेशकको पुस्तक अध्याय 1, शीर्षक सबै कुरा व्यर्थ हुन्। दाउदका छोरा यरूशलेमका राजा उपदेशकका वचन। उपदेशक भन्दछन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्यमुनि कठिन परिश्रम गर्दछ? पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छ, तर पृथ्वी चाहिँ सदा सर्वदै रहिरहन्छ। सूर्य उदाउँछ र अस्ताउँछ, त्यो आफू उदाएको ठाउँमा चाँडो जान्छ। बतास दक्षिणतिर बहन्छ अनि उत्तरतिर फर्कन्छ। त्यो सधैँ आफ्नै चक्करमा फर्केर घुमिरहन्छ। सबै खोलाहरू समुद्रमा नै बगेर जान्छ, तापनि समुद्र कहिले भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन्। सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैन। देखेर आँखा कहिले सन्तुष्ट हुँदैन, न त सुनेर कान तृप्त हुन्छ। जे भएको छ त्यो फेरि हुनेछ र जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन। के कुनै कुरा छ जसको बारेमा कसैले भन्न सक्छ, हेर त त्यो त नयाँ कुरा हो, त्यो त पहिलेदेखि नै यहाँ थियो, हाम्रो पालोभन्दा उहिले नै। प्राचीन कालका मानिसहरूको केही सम्झना रहँदैन अनि ती जुन अझ आउनेवालाहरू छन् उनीहरूभन्दा पछि आउनेहरूले उनीहरूको सम्झना गर्ने छैन। उपदेशकको अनुभव। म उपदेशकले यरूशलेममा इस्राएलका राजा भएर शासन गरे। आकाशमुनि जे जे गरिन्छ ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरेँ। कति ठूलो अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। जे बाङ्गो छ त्यसलाई सोझ्याउन सकिँदैन, जे छँदै छैन त्यसको गन्ती हुँदैन। मैले आफ्नो मनमा विचार गरेँ, हेर त मभन्दा अघि यरूशलेममा राज्य गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ। तब बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्नमा मैले मेरो मन लगाएँ। तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ, किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर। उपदेशकको पुस्तक अध्याय 2, शीर्षक सुख विलास व्यर्थ हुन्। मैले आफ्नो मनमा विचार गरेँ, आऊ अब असल कुरा चाहिँ के हो भनी पत्ता लाउन म सुख विलाससित तिम्रो जाँच गर्नेछु। तर त्यो पनि व्यर्थै रहेछ भनी प्रमाणित भयो। मैले भने हाँसो मूर्खता हो अनि सुख विलासले के फाइदा गर्छ? दाखमत पिएर तथा मूर्खतालाई अँगालेर मैले आफूलाई प्रफुल्लित तुल्याउन कोसिस गरेँ। मेरो मनले अझै मलाई बुद्धिद्वारा डोर्याउँदै थियो। आकाशमुनि यस छोटो जीवनमा मानिसहरूका निम्ति असल काम के हो सो जान्न भनी मैले इच्छा गरेँ। मैले ठूला योजनाहरू थालेँ। मैले मेरो निम्ति घरहरू बनाएँ। मैले दाखको खेत स्थापना गरेँ। मैले बगैँचाहरू र उद्यानहरू बनाएर तिनमा सबै प्रकारका फलफुलका रुखहरू रोपेँ। लहलह बढ्दै गरेका वृक्षहरूका उद्यानहरूलाई सिँचाइ गर्न मैले पानीका ठूला ठूला जलाशयहरू बनाएँ। मैले कमारा कमारीहरू किनेर मेरो घरमा जन्मेका अरू कमारा कमारी पनि थिए। म अघि यरूशलेममा हुने अरू कुनैका पनि मेराभन्दा धेरै गाईबस्तुका बथान र भेडा बाख्राहरूका बगाल थिएनन्। मैले मेरो निम्ति सुन र चाँदी तथा राजाहरू र देश देशबाट धन सम्पत्ति थुपारे। मैले गायक र गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसका हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरेँ। यरूशलेममा मेरो अघिका सबैभन्दा म धेरै महान भएँ। यी सबैमा मेरो बुद्धि मसँगै रह्यो। मेरो आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफूलाई इन्कार गरिनँ। कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिनँ। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरा सबै परिश्रमको फल थियो। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो। बतासलाई खेदेको जस्तो मात्र रहेछ। सूर्यमुनि केही उपलब्धि भएन। बुद्धि र मूर्खता व्यर्थ हुन्। तब बुद्धि तथा पागलपन र मूर्खता पनि के रहेछ भनी सोच्नलाई मैले मेरा विचार त्यसतिर फर्काएँ। राजाले अघि नै गरिराखेका कामभन्दा तिनको पछि आउनेले अरू के बढी गर्न सक्छ र? मैले के देखेँ भने जसरी अँध्यारोभन्दा उज्यालो असल हुन्छ, त्यसरी नै मूर्खताभन्दा बुद्धि असल हुन्छ। बुद्धिमान मानिसका आँखा त्यसको शिरमा हुन्छन्, तर मूर्ख चाहिँ अन्धकारमा हिँड्छ। तर मैले थाहा पाएँ कि यी दुवैमाथि एउटै दशा आइपर्नेछ। तब मैले आफ्नो मनमा विचार गरेँ, मूर्खको दशा म माथि पनि आइलाग्नेछ। म बुद्धिमान भएको के लाभ भयो त? मैले मेरो मनमा भने, यो पनि व्यर्थ रहेछ, किनकि बुद्धिमान मानिसको पनि मूर्खको झैँ धेरै सम्झना रहँदैन। आउने दिनहरूमा दुवैजना बिर्सिनेछन्। मूर्ख जस्तै बुद्धिमान मानिस पनि मर्नै पर्छ। परिश्रम पनि व्यर्थ हो। यसैले मैले मेरो जीवनलाई घृणा गरेँ, किनभने सूर्यमुनि गरेको काम मेरो निम्ति दुःखदायी रहेछ। ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। सूर्यमुनि सबै कुरा जसका निम्ति मैले परिश्रम गरेको छु ती सबै मैले घृणा गरेँ, किनभने मैले ती म पछि आउनेको निम्ति छोड्नै पर्छ। अनि कसले जान्दछ त्यो बुद्धिमान हो कि मूर्ख? तापनि मैले सूर्यमुनि गरेका सबै कार्यहरू त्यसैको अधीनमा रहनेछन्, जसमा मैले मेरा सारा प्रयास र सिप लगाएको छु। यो पनि व्यर्थ हो। तब सूर्यमुनि गरेका मेरा सबै परिश्रम र मेहनतलाई सम्झेर म स्वयं निराश भएँ, किनभने बुद्धि, ज्ञान, निपुणतासित कुनै मानिसले काम गरे तापनि त्यसले प्राप्त गरेका सबै अरू कसैको लागि छोडिदिनै पर्छ। जसले त्यसको निम्ति काम गरेको छैन त्यो पनि व्यर्थ र ठुलो दुर्भाग्य हो। सूर्यमुनि आफैले गरेका सबै मेहनत र चिन्ता सहितको परिश्रमबाट मानिसले के पाउँछ र? त्यसका सबै दिनका काम पीर र दुःख हुन्। राति पनि त्यसको मनले विश्राम पाउँदैन, त्यो पनि व्यर्थै हो। मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्छु, किनभने उहाँ बिना कसले खान वा सुख प्राप्त गर्न सक्छ र? जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। उपदेशकको पुस्तक अध्याय 3, शीर्षक प्रत्येक कुराको लागि समय छ। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ, छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र? परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन। म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही छैन। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस् पियोस् र आफ्नो सारा परिश्रममा सन्तुष्टि रहोस्। मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ। त्यसमा केही थप्न वा घटाउन सकिँदैन। मानिसहरूले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वर यसो गर्नुहुन्छ। जे छ त्यो अघिदेखि नै थियो, जे हुनेछ त्यो पहिलेदेखि नै थियो। परमेश्वरले भूतकालमा भएका कुराहरूको हर हिसाब लिनुहुन्छ। अनि मैले सूर्यमुनि अर्कै कुरा पनि देखेँ। न्यायको सट्टामा खराबी पो रहेछ, धार्मिकताको सट्टामा खराबी पो रहेछ। मैले आफ्नो मनमा विचार गरेँ, परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुनेछ, किनकि हरेक कार्यको समय हुनेछ र हरेक कामको समय हुनेछ। मैले यो पनि सोचेँ, मानिसहरू त पशु सरह हुन् भन्ने जानुन् भनी परमेश्वरले तिनीहरूको जाँच गर्नुहुन्छ। मानिसको भाग्य पशुको झैँ हुन्छ। ती दुवैको एउटै दशाले प्रतीक्षा गरिरहन्छ। एउटा जसरी मर्छ अर्को पनि त्यसरी नै मर्छ। सबैको एउटै सास हुन्छ। मानिसहरूको पशुभन्दा बढी सुविधा हुँदैन। हरेक कुरा व्यर्थ हो। सबै एउटै ठाउँमा जान्छन्, किनभने सबै धुलोबाट आएका हुन् र सबै धुलोमा फर्किजान्छन्। मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको तल माटोमा जान्छ भनी कसले जान्दछ र? त्यसैले मैले देखेँ कि मानिसको निम्ति त आफ्नो काममा आनन्द लिनुभन्दा अरू असल कुरो केही हुँदैन, किनभने त्यही नै त्यसको भाग हो, किनकि कसले त्यसलाई त्योभन्दा पछि हुने कुरा देखाउन सक्छ र? उपदेशकको पुस्तक अध्याय 4, शीर्षक अत्याचार, परिश्रम, मित्रहीनता। फेरि मैले हेरेँ र सूर्यमुनि भइरहेका सबै अत्याचार देखेँ। अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ अनि तिनीहरूलाई सान्त्वना दिने कोही छैन। अत्याचारीहरूका पक्षमा शक्ति थियो र अत्याचारमा परेकाहरूलाई सान्त्वना दिने कोही थिएन। यसैले मैले प्रष्टै भने कि मृतकहरू जुन मरिसकेका छन् तिनीहरू हालका जीवितहरूभन्दा खुसी छन्। तर ती दुवैभन्दा पनि अझ खुसी चाहिँ त्यो व्यक्ति हो जो अहिलेसम्म भएको छैन र जसले सूर्यमुनि गरिने दुष्ट काम देखेकै छैन। अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदो रहेछन्। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। मूर्ख आफ्ना हात बाँधेर बस्छ र आफ्नो विनाश आफै ल्याउँछ। परिश्रम साथ कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा शान्तिसित एक मुठी भएको अझ असल हो। फेरि मैले सूर्यमुनि केही व्यर्थ देखेँ। एउटा एक्लो मानिस थियो, त्यसका न त छोरा न त दाजुभाइ थिए। त्यसको परिश्रमको अन्त्य नै थिएन। तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैनथ्यो। त्यसले सोध्यो, कसको लागि म मेहनत गरिरहेको छु? जीवनको सुख म किन त्याग्दैछु? यो पनि व्यर्थ हो, एउटा दुःखदायी कुरा। एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै छुटिँदैनन्। प्रगति व्यर्थ हो। चेतावनी नलिने वृद्ध तर मूर्ख राजाभन्दा निर्धन तर बुद्धिमान युवक अझ उत्तम हो। त्यो युवक झ्यालखानाबाट निस्केर राजा हुन पुगेको होला वा त त्यो आफ्नो राज्यमा निर्धन जन्मेको होला। मैले के देखेँ भने सूर्यमुनि जिउने र हिँडडुल गर्ने सबै राजाको उत्तराधिकारी त्यही युवकको पछि लागे। तिनीहरू अघिका सबै मानिसहरूको कुनै अन्त्य थिएनन्, तर जो तिनीहरू पछि आए उनीहरू त्यस उत्तराधिकारीसँग प्रसन्न भएनन्। यो पनि व्यर्थ हो र बतासलाई खेदेको जस्तो मात्र हो। उपदेशकको पुस्तक अध्याय 5। परमेश्वरको भयमा बस्नु। परमेश्वरको भवनमा जाँदा होसियारसित जाऊ। मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भूल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर। परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ। यसै कारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्ताले सपना हुन्छ, त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन्। जब तिमी परमेश्वरसित भाकल गर्छौ, त्यो पुरा गर्न विलम्ब नगर। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भाकल पुरा गर। भाकल गरेर पनि पुरा नगर्नुभन्दा त भाकल नगरेको असल हो। तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलगाओस्। अनि मन्दिरको समाचार वाहकलाई मेरो भाकल त भुल भएको थियो भनी प्रतिवाद नगर। तिमीले बोलेका कुरासँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्ने किन? धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन्। यसकारण परमेश्वरको भय मान। धन सम्पत्ति व्यर्थ हुन्। यदि तिमीले एउटा जिल्लामा गरिबहरूको अत्याचार भएको र तिनीहरूको न्याय र हक इन्कार भएको देख्यौ भने अचम्म नमान, किनभने हरेक अधिकारीहरूमाथि अझ ठूलो अधिकारी खटाइएको हुन्छ र तीभन्दा अझै ठूला अधिकारीहरूले तिनीहरूमाथि हेरविचार गर्छन्। जमिनबाट उब्जेका सबैले लिन्छन्। राजा स्वयंले खेतबाटै लाभ उठाउँछन्। जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ, अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको अरू के लाभ हुन्छ र? परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् वा धेरै, तर धनीको प्रचुर धनले गर्दा त्यसलाई निन्द्रा लाग्दैन। मैले सूर्यमुनि एउटा दुःखदायी खराबी देखेको छु। मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपारेको अथवा कुनै दुर्भाग्यले त्यसले आफ्नो धन सम्पत्ति गुमाएको थियो र जब त्यसको छोरा भयो उसको निम्ति केही रहेनन्। मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्केर जान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। यो पनि एउटा दुःखदायी खराबी हो। मानिस जसरी आउँछ त्यसरी नै फर्किजान्छ। त्यसलाई के लाभ हुन्छ र? किनभने त्यसको परिश्रम हावामै खेर जान्छ। त्यसले आफ्नो सारा जीवनकाल ठूलो नैराश्य, कष्ट, रिस, राग र अन्धकारमा बिताउँछ। तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु, पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्ट खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो। यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। त्यसले आफ्नो जीवनका दिनहरूको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नुहुनेछ। उपदेशकको पुस्तक अध्याय 6। सूर्यमुनि मैले यस्तो एउटा अर्को खराबी देखेको छु जसले मानिसलाई साह्रै थिचेर लादेको छ। परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति, जग्गा जमिन र मान दिनुहुन्छ, जसले गर्दा त्यसलाई मन लागेको कुनै कुराको अभाव हुँदैन। तर परमेश्वरले त्यसलाई ती उपभोग गर्न नदिएर एउटा अर्कै मानिसलाई उपभोग गर्न दिनुहुन्छ। त्यो व्यर्थ र दुःखदायी खराबी हो। कुनै मानिस आफ्ना 100 जना छोराहरू भएर धेरै वर्षसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन र उचित मृत संस्कार पनि पाएन भने म भन्दछु कि त्यो भन्दा त तुहेको बालकको दशा अझ असल हुन्छ। यो तुहेको नानी व्यर्थमा जन्मन्छन् र अन्धकारमा लोप हुन्छ र अन्धकारले नै त्यसको नाम ढाक्दछ।
यसले कहिले घाम देखेको हुँदैन अथवा केही कुरा जानेको पनि हुँदैन, तापनि त्यस मानिसको भन्दा यसको विश्राम असल हुन्छ। यदि त्यो मानिस 2000 वर्ष बाँचेर पनि आफ्नो उन्नतिको सुखभोग गर्न असफल हुन्छ भने त्यसलाई के विश्राम हुन्छ र? आखिरमा सबै एउटै ठाउँमा जाँदैनन् र? मानिसको सारा परिश्रम पेट भर्नलाई मात्र हो, तापनि त्यसको भोक कहिले मर्दैन। बुद्धिमान मानिसको मूर्खमाथि के फाइदा छ र अरूहरूका सामु आफूले कस्तो व्यवहार गर्नुपर्छ भन्ने जानेर गरिब मानिसलाई के लाभ हुन्छ र? आफूसँग जे छ त्यसमा सन्तुष्टि हुन अरू कुराको लोभ गरिरहनुभन्दा असल छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। जे छँदैछ त्यसलाई नाउँ दिइसकेकै छ र मानिस के हो त्यो जानिएकै छ। आफूभन्दा बलियोसँग कोही मानिस विरोध गर्न सक्दैन। जति धेरै कुरा त्यति नै कम अर्थ हुन्छ। त्यसले कसैलाई के लाभ हुन्छ र? किनकि यस जीवनको छोटो र अर्थहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ त्यसलाई के कुरा असल छ भनी कसले जान्दछ र? त्यो मरिगएपछि सूर्यमुनि के हुनेछ भनी त्यसलाई कसले भन्न सक्छ र? उपदेशकको पुस्तक अध्याय 7, शीर्षक बुद्धिको श्रेष्ठता। असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। हाँसीभन्दा अफसोस अझ असल हो, किनकि शोकित अनुहार हृदयको लागि ठिक छ। बुद्धिमानको मन शोकको घरमा हुन्छ, तर मूर्खहरूको मन चैनको घरमा हुन्छ। बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नुभन्दा अझ असल हो। भाँडामुनि पड्कने काँडाको आगो जस्तै मूर्खहरूको हाँसो हुन्छ, यो पनि व्यर्थ हो। करकापले बुद्धिमान मानिसलाई पनि मूर्ख बनाउँछ र घुसले हृदयलाई भ्रष्ट पार्छ। कुनै कामको सुरु भन्दा त्यसको अन्त अझ असल हुन्छ। धैर्य धारण गर्नु अहंकारी हुनुभन्दा असल हुन्छ। मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखमै बसेको हुन्छ। उहिलेका दिनहरू अहिलेका दिनहरूभन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरा होइन। बुद्धि पैतृक धन झैँ असल कुरा हो र घामको उज्यालो देख्नेलाई यसले फाइदा गर्दछ। जसरी रुपियाँ पैसा एउटा आश्रय हो, त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ। परमेश्वरले के गर्नुभएको छ सो विचार गर। उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसले सोझो पार्न सक्छ र? समय राम्रो हुँदा खुसी हो, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लाउन सक्दैन। धर्मी मानिस आफ्नो धार्मिकतामा नष्ट भएको र दुष्ट मानिस चाहिँ आफ्नो दुष्टतामा धेरै वर्षसम्म बाँचेको मैले मेरो अर्थहीन जीवनमा देखेको छु। धेरै धर्मात्मा नहो र धेरै बुद्धिमान पनि नहो। तिमी किन आफैलाई नाश गर्ने? ज्यादै दुष्ट र ज्यादै मूर्ख नहो। तिमी किन अकालमा मर्ने? एउटालाई समाति राख्नु र अर्कोलाई नछोड्नु दुवै असल हुन्। जसले परमेश्वरको भय राख्छ त्यो मानिस सबैदेखि अलगै बस्छ। बुद्धिले बुद्धिमान मानिसलाई सहरका 10 जना शासकहरूभन्दा शक्तिशाली तुल्याउँछ। संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन। मानिसले भनेका सबै कुराहरूमाथि ध्यान देऊ, नत्र त तिम्रै नोकरले तिमीलाई सरापेको तिमीले सुन्नेछौ, किनभने तिमीले कतिचोटि अरूहरूलाई सरापेका छौ त्यो तिमीलाई मनमा नै थाहा होला। यी सबै कुरा मैले बुद्धिद्वारा जाँच गरेर भने बुद्धिमान हुनलाई मैले निश्चय गरेको छु, तर यो मबाट टाढै रह्यो। बुद्धि जे नै भए तापनि यो महान र प्रगाढ छ, कसले त्यसको आविष्कार गर्न सक्छ र? यसै कारण मैले बुद्धि र घटना पछिका कारणहरू खोजतलास गर्न मेरो मन लगाएँ र दुष्टताको मूर्खता र मूर्खको पागलपना बुझ्न इच्छा गरेँ। त्यही स्त्री जो एउटा पासो छे, त्यसलाई मृत्युभन्दा तितो मैले भेटाएँ। त्यसको हृदय धराप र त्यसका हातहरू चाहिँ साङ्लाका बन्धन हुन्। जुन मानिसले परमेश्वरलाई खुसी पार्छ त्यो त्यसबाट बाँच्नेछ, तर पापीलाई त्यसले पासोमा पार्छे। उपदेशकले भन्छन्, मैले जे पत्ता लगाएको छु सो सुन। एउटा कुरामाथि अर्को थप्दै प्रत्येक घटना पछिका कारण पत्ता लाउन खोजिरहँदा तर नभेटाउँदा मैले 1000 एउटा सोझो मानिस भेटाएँ, तर 1000मा एउटै सोझी स्त्री भेटाइन। यो मात्र मैले भेटाएको छु। परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो, तर मानिस चाहिँ अनेक परिकल्पनाको खोजीमा लागेको छ। उपदेशकको पुस्तक अध्याय 8। बुद्धिमान मानिस जस्तै को छ र यी कुराहरूको व्याख्या कसलाई थाहा छ र? बुद्धिले मानिसको अनुहार उज्यालो बनाउँछ र त्यसको कठोर अनुहार बदलिदिन्छ। राजाको आज्ञा पालन गर्नमा शिक्षा। म भन्दछु, राजाज्ञा पालन गर, किनभने तिमीले परमेश्वरको अघि शपथ खाएका छौ। राजाको उपस्थितिबाट बिदा हुन हतार नगर। कुनै दुष्ट कुराको पक्षमा अडान नलेऊ, किनभने राजालाई जे इच्छा लाग्छ तिनले त्यही गर्छ, किनकि राजाको वचन सर्वमान्य हुन्छ। कसले तिनलाई भन्न सक्छ, हजुरले के बिगारी बक्सन्छ? जसले राजाको आज्ञा पालन गर्छ त्यसलाई केही हानि हुँदैन अनि बुद्धिमान हृदयले उचित समय र तरिका जान्नेछ। यद्यपि मानिसमाथि साह्रै दुःख कष्ट आए तापनि हरेक कुराको निम्ति उचित समय र तरिका हुन्छ। भविष्यबारे कसैलाई थाहा छैन, यसकारण कसले मानिसलाई पछि के हुन्छ भनी भन्न सक्छ? बतासलाई थामिराख्नु कसैको शक्ति छैन र त्यसै गरी आफ्नो मृत्युको दिनमाथि कसैको अधिकार छैन। जसरी युद्धको समयमा कसैलाई पनि बिदा हुँदैन, त्यसरी नै खराबी गर्नेलाई त्यसले कहिले छोड्ने छैन। सूर्यमुनि गरिएका सबै कुराहरूलाई मैले मन लगाएर हेर्दा यी सबै कुरा देखेँ। अरूमाथि प्रभुत्व गरेर आफैलाई हानि हुने एउटा समय छ। तब मैले दुष्ट गाडिएका पनि देखेँ। तिनीहरू पवित्र स्थानमा आउने जाने गर्थे र यसको निम्ति सहरमा सम्मान लिने गर्थे। यो पनि व्यर्थ हो। कुनै अपराधको दण्ड तुरुन्तै भएन भने मानिसहरूको हृदयले दुष्ट काम गर्नलाई योजना बनाउँछन्। यद्यपि दुष्ट मानिसले अनेकौं खराबी गरेर पनि आफ्नो समयमा बाँचिरहन्छ, तापनि परमेश्वरको भय मान्नेहरूलाई र उहाँको अघि श्रद्धालु हुनेहरूलाई असलै हुनेछ भन्ने मलाई थाहा छ। तर दुष्टहरूले परमेश्वरको भय नमानेका हुनाले तिनीहरूको भलो हुँदैन र तिनीहरूका दिनहरू छाया जस्तै लामा हुने छैनन्। संसारमा केही अर्को एउटा व्यर्थको कुरा हुँदैछ। दुष्टले पाउनुपर्ने दण्ड धर्मीले पाउँछ र धर्मीले पाउनुपर्ने इनाम दुष्टले पाउँछ। म भन्दछु, यो पनि व्यर्थ हो। यसैले सुख चयन गरेर हुन्छ भनी म सल्लाह दिन्छु, किनभने सूर्यमुनि मानिसलाई खानु पिउनु र रमाइलो गर्नुभन्दा अरू असल केही रहेनछ। तब सूर्यमुनि परमेश्वरले दिनुभएको जीवनको अवधिभर त्यसको आफ्नो काममा आनन्दले साथ दिनेछ। संसारमा मानिसले आँखा चिम्म नगरी रात दिन नसुती गरेको परिश्रम हेर्न र बुद्धि के हो भनी जान्न तब मैले आफ्नो मन लगाएँ। तब परमेश्वरले गर्नुभएका सबै कुराहरू मैले देखेँ। सूर्यमुनि के हुँदछ सो कसैले पनि बुझ्न सक्दैन। मानिसले यसलाई खोज्ने सारा प्रयत्न गरे तापनि यी कुराको अर्थ पहिल्याउन सक्दैन। यदि कुनै बुद्धिमान मानिसले म जान्दछु भनी दाबी गर्छ भने पनि यथार्थमा त्यसले जानेको हुँदैन। उपदेशकको पुस्तक अध्याय 9। शीर्षक सबैको निम्ति अन्तिम दशा एउटै हुन्छ। यी सबै कुरामा मैले विचार गरेँ र यही निष्कर्षमा पुगेँ कि धर्मात्मा र बुद्धिमानहरू र तिनीहरूले गर्ने गरेका सारा क्रियाकलाप परमेश्वरकै हातमा हुँदा रहेछन्। तर कुनै मानिसले पनि आफूलाई प्रेम वा घृणा केले प्रतीक्षा गरिरहेको छ सो जान्दैनन्, किनभने धर्मात्मा र दुष्ट, असल र खराब, शुद्ध र अशुद्ध, बलि चढाउनेहरू र बलि नचढाउनेहरू सबै सामान्य अन्त्यका साझेदार हुन्छन्। असल मानिसहरूलाई झैँ पापीलाई पनि हुन्छ, शपथ खानेहरूलाई झैँ शपथ खान डराउने मानिसहरूलाई पनि हुन्छ। सूर्यमुनि हुने प्रत्येक काममा दुष्टता छ, सबैलाई एकै अन्त्य आइपर्छ। मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनले भरिन्छ अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। बाँचिरहनेहरूका साथमा हुनेसँग आशा हुन्छ। जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो, किनभने मानिसहरू मर्छौँ भनी जीवितहरूले जान्दछ, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोप हुन्छ। तिनीहरूका प्रेम, घृणा, ईर्ष्या सबै लोप भएका हुन्छन्। सूर्यमुनि गरिएको कुनै काममा तिनीहरूको फेरि कहिले भाग हुँदैन। आफ्नो बाटो लाग, आफ्नो खानेकुरा आनन्दसँग खाऊ, खुसी मनले आफ्नो दाखमत पिऊ, किनभने तिमीले गरेको काममा अहिले परमेश्वरको निगाह रहेको छ। सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ। परमेश्वरले सूर्यमुनि दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही नै हुन्छ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु। चाँडो दगुर्नेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ, तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्। त्यसबाहेक आफ्नो काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। माछा निर्दयी जालमा र चरा पासोमा परे झैँ मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्छन्। मूर्खताभन्दा बुद्धि ठुलो। मैले सूर्यमुनि बुद्धिको पनि एउटा नमुना देखेँ जसले मलाई साह्रै प्रभावित पार्यो। एकपल्ट थोरै बासिन्दा भएको एउटा सानो सहर थियो। त्यसलाई शक्तिशाली राजाले आक्रमण गरे। तिनले त्यसलाई घेरेर त्यसको चारैतिर घेरा मचान बनाए। त्यस सहरमा एउटा गरिब र बुद्धिमान मानिस थियो र त्यसले आफ्नो बुद्धिले त्यो सहर बचायो। तर त्यस गरिब मानिसलाई कसैले सम्झेन। तब मैले भने, बलभन्दा बुद्धि श्रेष्ठ हो। तर त्यस गरिब मानिसको बुद्धिको अपहेलना भयो र त्यसको वचनको केही वास्ता छैन। कराएर भने, मूर्खहरूको शासकको वचनभन्दा बुद्धिमानको नम्र वचनको वास्ता गर्नु असल हो। युद्धका हातहतियारभन्दा बुद्धि असल हो, तर एउटा पापीले धेरै असल कामलाई सर्वनाश गर्छ। उपदेशकको पुस्तक अध्याय 10। जसरी मरेका झिँगाहरूले सुगन्धित अत्तरलाई दुर्गन्धित तुल्याइदिन्छ, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई बेकामको बनाइदिन्छ। बुद्धिमान मानिसको मन सोझो बाटोमा, तर निर्बुद्धि मानिसको मन बाङ्गो बाटोमा लागेको हुन्छ। बाटोमा हिँड्दा पनि मूर्खले विचारै गर्दैनन् र सबैलाई त्यसले आफ्नो मूर्खता जनाउँछ। हाकिमको रिस तिम्रो विरुद्धमा उठे तापनि तिमीले आफ्नो काम नछोड। चुपचाप बस्नाले ठूला ठूला भूल शान्त हुन्छन्। सूर्यमुनि मैले एउटा खराबी देखेको छु, यस्तो किसिमको खराबी जो हाकिमबाट हुन्छ। मूर्खहरू धेरै उच्च पदमा राखिन्छन्, तर धनीहरू निम्न स्थानमा बस्छन्। मैले दासहरूलाई घोडामा सवारी भएका र राजकुमारहरू दास झैँ पैदल हिँडेको देखेको छु। खाडल खन्ने मानिस आफै त्यसमा जाकिन सक्छ र पर्खाल भत्काउने मानिसलाई साँपले डस्न सक्छ। ढुङ्गा फोड्ने मानिसलाई तीबाट चोट लाउन सक्छ अनि दाउरा काट्ने मानिस ती दाउराबाटै खतरामा पर्न सक्छ। बन्चरो बोझो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। लठ्याउन अघि नै साँपले डस्यो भने सपेरालाई केही फाइदा हुँदैन। बुद्धिमान मानिसको मुखका वचन शिष्टाचार भएका हुन्छन्, तर मूर्ख चाहिँ आफ्नै बोलीले नष्ट हुन्छ। सुरुमा त्यसले अर्थहीन कुरा गर्छ, अन्त्यमा त्यसको कुरा दुष्ट पागलपना मात्र हुन्छ। मूर्खले कुरा गरेको गरेको हुन्छ, के हुने हो कसैले जान्दैन, त्यसको पछि के हुने त्यसलाई कसैले बताउन सक्छ र? मूर्ख आफ्नो कामले आफै थाक्छ, त्यसले सहर जाने बाटो चिन्दैन। जुन देशमा नोकर राजा थियो र जसमा राजकुमारहरूले एक बिहानै भोजन खान्छ, त्यस देशलाई धिक्कार छ। त्यो देश सुखी छ जसका राजा कुलीन परिवारमा जन्मेका छन् र जसका राजकुमारले मतवालापनको निम्ति होइन तर बलको निम्ति ठिक समयमा भोजन गर्छ। यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्कन्छ। यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुहिन्छ। खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमद्यले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले नै हर कुरा सुल्झाउँछ। आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर अथवा धनीलाई आफ्नो कठोरतामा नसराप, किनकि आकाशको पन्छीले तिम्रो कुरा लैजाला र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला। उपदेशकको पुस्तक अध्याय 11। पानीमाथि अन्न। आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यही नै पडिरहन्छ। बतासको विचार गर्नेले कहिले छर्दैन, बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनुहुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थ हुन्। ए जवान मानिस, युवावस्थामा हुँदा खुसी हौ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवावस्था र बल व्यर्थ हुन्। उपदेशकको पुस्तक अध्याय 12। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्छन् र बलिया मानिसहरू झुक्छन्, जब जाँतो पिट्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छ र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छन् र फट्याङ्ग्रा पेटले घस्रँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन। यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तताको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। चाँदीको तार चुँडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाक्रो बचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। व्यर्थ, व्यर्थ, सबै व्यर्थ, उपदेशकले भन्छन्। सबै कुराको निष्कर्ष। उपदेशक बुद्धिमान मात्र थिएन, तर तिनले मानिसहरूलाई ज्ञानका कुरा पनि सिकाए। तिनले आफ्नो मनमा विचार गरे अनि धेरै उखानहरू यथोचित क्रममा राखे। उपदेशकले ठिक ठिक शब्दहरू खोजेर निकाले अनि जे तिनले लेखे ती सोझा र सत्य थिए। बुद्धिमानका वचनहरू गोठालाको लाठो झैँ छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिला प्रकारले ठोकेको किल्लाहरू झैँ छन्, जो एउटै गोठालाबाट दिएका हुन्। ए मेरो छोरा, तिनमा थपेका केही कुराबाट होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन अनि धेरै अध्ययनले शरीरलाई थकाउँछ। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेका हरेक काम असल होस् वा खराबी होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ।
श्रेष्ठ गीत पुस्तक परिचय। श्रेष्ठ गीत अथवा गीतहरूका गीत प्रेम गानहरूको सङ्कलन हो। पुरुषले स्त्रीको निम्ति र स्त्रीले पुरुषको निम्ति गाएका गीतहरू। यहुदीहरूले यी गीतहरूलाई परमेश्वर र उनका जनको बीचमा भएको संवादको चित्र भनेका छन्। त्यसैगरी क्रिस्चियनहरूले यसभित्र ख्रीष्ट र मण्डलीको चित्र भेट्टाएका छन्। यसलाई हामी पुरुष र स्त्रीको एक अर्काप्रति भएको शारीरिक आकर्षण र एक अर्काप्रति व्यक्त भएको प्रेमको वर्णनको रूपमा लिन सक्छौँ। प्रेम र आकर्षण परमेश्वरको नियम र अनुशासनको दायराभित्र आदरणीय हुन्छन् भनी हामी यहाँ देख्न सक्छौँ। श्रेष्ठ गीत एक अध्याय। सलोमनको आफ्नो श्रेष्ठ गीत। प्रेमिका, उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किनभने तपाईँको प्रेम दाखमतभन्दा पनि उत्तम छ। तपाईँका अत्तरको वासना आनन्दप्रद छ। तपाईँको नाउँ खन्याएको अत्तर झैँ छ। यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरो होइन। मलाई तपाईँसित लैजानुहोस्, हामी चाँडै गरौँ। महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। मित्रहरू, हामी तपाईँमा खुसी हुनेछौँ र रमाउँछौँ। हामी दाखमतभन्दा पनि तपाईँको प्रेमको प्रशंसा गर्छौँ। प्रेमिका, उनीहरू तपाईँलाई सुहाउँदो माया गर्छन्। म श्याम वर्णकी तर सुन्दरी छु। हे यरूशलेमका छोरी हो, केदारका पालहरू जस्तै कालो र सलोमनको पालका पर्दा जस्तै। म काली छु भनी छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको हो। मेरी आमाका छोराहरू मसित रिसाएकाले मलाई दागबारीको हेरचाह गर्न बनाए, तर मेरै आफ्नो दागबारीको चाहिँ मैले व्यवस्था गरेको छु। हे मेरो प्रेमी, मलाई बताउनुहोस्, आफ्नो भेडा बाख्राका बगाललाई कहाँ चराउनुहुन्छ अनि दिउँसो ती कहाँ बिसाउँछन्? तपाईँका साथीहरूका बगालको छेउमा किन म घुम्टो हालेकी महिला झैँ हुनु? मित्रहरू, हे स्त्रीहरूमा असाध्यै सुन्दरी, तिमी आफै यो कुरा जान्दैनौ भने बगालका पाइलाहरू पछ्याउँदै आफ्ना ससाना बाख्राहरूलाई गोठालाका छाप्रोनेर चराऊ। प्रेमी। हे मेरी प्यारी, मैले तिमीलाई फारोको रथकी राम्री घोडीसित तुलना गरेको छु। कानमा लगाउने लुर्कनाले तिम्रा गला र सुनको सिक्रीले सजिएको तिम्रो घाँटी कति राम्रा छन्। हामीले तिम्रो लागि चाँदीको जलप लगाएका सुनका लुर्कन बनाएका छौँ। प्रेमिका। महाराजा आफ्नो टेबुलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो वासना फिजायो। मेरा प्रेमी मेरो छातीमा झुन्डिने मोर्रले भरिएको थैली जस्तै मलाई लाग्छ। मलाई मेरा प्रेमी एन गादीका दाखबारीका फुलेको मेहेन्दीको झुप्पा झैँ लाग्छ। प्रेमी। हे मेरी प्यारी, तिमी कति सुन्दरी छौ। हो, अति सुन्दरी। तिम्रा आँखाहरू ढुकुर जस्ता छन्। प्रेमिका। हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। हो, कति सुन्दर। र हाम्रो ओछ्यान हरियाली छ। प्रेमी। हाम्रो घरका दलिनहरू देवदारूका छन् र छाना सल्लाका हुन्। श्रेष्ठ गीत 2 अध्याय। प्रेमिका। म त सारोनको गुलाब र बेसीमा उम्रने लिली फूल हुँ। प्रेमी। काँडाहरूको माझमा फुलेको लिली फूल झैँ मेरी प्यारी अन्य कन्याहरूका बीचमा छिन्। प्रेमिका। वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूका बीचमा मेरा प्रेमी हुनुहुन्छ। त्यस छहारीमा म बडो आनन्दले बस्छु अनि उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ र ममाथि भएको उहाँको झन्डा प्रेम हो। मलाई सजीव पार्न किसमिसको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाओस्, किनभने म प्रेमले शिथिल भएकी छु। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अङ्गालो हालेको छ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाओ वा नजगाओ। सुन मेरा प्रेमीको स्वर, हेर त, उहाँ आउँदै हुनुहुन्छ, पहाडहरूमा हामफाल्दै डाँडाहरू हुँदो दगुर्दै आउनुहुन्छ। मेरा प्रेमी त एउटा हरिण वा जवान मृग जस्तै हुनुहुन्छ। हेर त, उहाँ मेरो पर्खालको पछाडि उभिनु भएको छ। उहाँले झ्यालहरूभित्र हेर्दै हुनुहुन्छ, आँखी झ्यालभित्र च्याउँदै हुनुहुन्छ। मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ। हेर, अब हिउँद बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीमा फूलहरू देखा पर्न थाले। गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जीरका बोटमा अन्जीरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फूलले मिठो बास्ना फिजाउँछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। प्रेमी। पहरामा गोप्य प्वालहरू हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊ, किनभने तिम्रो स्वर मिठो छ र तिम्रा मुहार सुन्दर छ। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबारी। प्रेमिका। मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकै हुँ। लिली फुलहरूका बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म फर्कनुहोस् मेरा प्रेमी, भिराला प्वालहरूतिर हुने हरिण अथवा जवान मृग जस्तै हुनुहोस्। अध्याय 3। रातभर मेरो ओछ्यानमा मेरो हृदयले प्रेम गरेका प्रेमीलाई मैले खोजेँ। मैले उहाँलाई खोजेँ तर भेटिनँ। म अब उठेर सहरतिर लाग्नेछु, गल्ली र चोकहरूतिर। मेरो हृदयले प्रेम गरेका प्रेमीलाई म खोज्नेछु। यसरी मैले उहाँलाई खोजेँ तर भेटिनँ। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटाए। के तपाईँले मेरो हृदयका प्रेमीलाई देख्नुभयो? तिनीहरूलाई छोडेर अलिक परसम्म मात्र म अघि बढेकी थिएँ कि मेरा हृदयका प्रेमीलाई मैले भेटेँ। मैले उहाँलाई मेरी आमाको घर, मलाई जन्म दिनुहुनेको कोठामा नल्याउन्जेलसम्म नछोडिकन समातेर राखेँ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाओ वा नजगाओ। व्यापारीका सबै मसलाहरूबाट बनिएको मुर्र र धूपले सुगन्धित भएर उजाड स्थानबाट धुवाको मुसला जस्तै ममाथि आउँदै गरेका यिनी को हुन्? हेर त, यो त सलोमनको सवारी पालकी हो। यसलाई इजरायलका सुयोग्य 60 जना योद्धाहरूले सुरक्षा गरी लिइहिँडेका छन्। सबैले तरवार भिरेका छन्। युद्धमा ती निपुण हुन्। तिनका तरवार छेउमा छन्, रात्रिको त्रासलाई सामना गर्न। राजा सलोमनले आफ्नो निम्ति बनाउनु भएको पालकी लेबनानबाट झिकाइएका काठबाट बनाइएको हो। उहाँले यसका डन्डा चाँदी र आधार सुनले बनाउनुभयो। यसको बस्ने आसन बैजनी वस्त्रले ढाकियो र यसको भित्री भाग यरूशलेमका छोरीहरूले अति राम्ररी जडियो। सियोनका छोरीहरू हो, बाहिर निस्केर आओ। राजा सलोमनले मुकुट लगाउनु भएको हेर, त्यो मुकुट जुन उहाँकी आमाले विवाहको दिन उहाँको हृदय रमाएको दिनमा पहिराइदिएकी थिइन्। श्रेष्ठगीत अध्याय 4। प्रेमी। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छेउ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुर जस्ता छन्। तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तै छ। तिम्रा दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरूका बथान जस्तै छन्। प्रत्येकको जुम्ल्या छ, कुनै पनि एक्लो छैन। तिम्रा ओठ राता रिबन जस्ता छन्। तिम्रा मुख कति सुन्दर छ। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेको दारिम जस्तै छन्। तिम्रो घाँटी दाउदको भव्य धरहरा जस्तै छ। त्यहाँ 1000 ढाल झुन्डाइएका छन्। ती सबै योद्धाहरूका ढाल हुन्। तिम्रा दुई स्तन दुई पाठा जस्तै छन्। लिली फूलका बीचमा चर्ने हरिणका जुम्ल्या पाठा जस्तै छन्। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म म मुर्रको पर्वतमा र धूपको डाँडामा जानेछु। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ। तिमीमा कुनै दाग छैन। हे मेरी दुलही, लेबनानबाट मकहाँ आऊ, लेबनानबाट मकहाँ आऊ। अमानको चुचुरोबाट ओह्रालो झरेर आऊ। सेनिरको टुप्पा, हेर्मोनको टाकुराबाट आऊ। सिंहहरूका ओढार र चितुवाहरूका पहाडी अखडाबाट। तिमीले मेरो हृदय चोरेकी छेउ। मेरी बहिनी, मेरी दुलही, तिम्रो एउटै नजरले, तिम्रो हारको एउटा रत्नले तिमीले मेरो हृदय चोरेकी छेउ। तिम्रो प्रेम कति आनन्ददायी छ मेरी बहिनी, मेरी दुलही। कुनै दाखमत भन्दा पनि तिम्रो प्रेम साह्रै असल र तिम्रा अत्तरको बासना कुनै पनि मसलाको भन्दा अति सुगन्धित छ। तिम्रा ओठले महका चाकाबाट जस्तै मिठास चुहन्छ। हे मेरी दुलही, दुध र मह तिम्रो जिब्रो मुनि छन्। तिम्रा लुगाको बासना लेबनानको जस्तै छ। मेरी बहिनी, मेरी दुलही, तिमी बन्द राखिएको बगैँचा जस्तो, छोपिएको मुहान जस्तो, एउटा छाप लगाएकी फुहारा जस्तै छेउ। तिम्रा बोटहरू अनारका बगैँचा जस्तै छन्, उत्तम फलहरूले भरिएको बगैँचा, मेहेन्दी र जटामासी, जटामासी र केश, बोझो र दालचिनी, थरीथरीका सुगन्धित धूपहरूका रुखहरू, मुर्र र एलोवा र सबै किसिमका असल सुगन्धित मसलाहरू। तिमी त बगैँचाको फोहरा, लेबनानबाट बग्दै आएकी पानीको मूल हौ। प्रेमिका। हे उत्तरको बतास, जाग। हे दक्षिणको बतास, आइज। मेरा बगैँचाबाट हुँदै बही। यसको बासना टाढासम्म पुगोस्। मेरा प्रेमी आफ्नो बगैँचामा आउन् र यसका उत्तम फलहरू चाखुन्। श्रेष्ठगीत अध्याय 5। प्रेमी। हे मेरी बहिनी, मेरी दुलही, म मेरो बगैँचामा आएँ। मैले मेरो सुगन्धित मसला समेत मेरो मुर्र बटुलेँ। मैले मेरो महको चाका र मेरो मह खाएँ। मैले मेरो दाखमत र मेरो दुध पिएँ। मित्रहरू। खाओ हे मेरा मित्रहरू हो, र पियो, अगाउन्जेल पियो, प्रेमीहरू हो। प्रेमिका। म त सुतेँ, तर हृदय चाहिँ जागै थियो। सुन त, मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोल। मेरी निर्दोष ढुकुर, मेरो शिर शीतले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजिएको छ। मैले मेरो लुगा फुकालिसकेको छु। के मैले त्यो फेरि लगाउनु? मैले मेरो खुट्टा धोइसकेको छु। के मैले ती फेरि मैला गर्नु? मेरा प्रेमीले छेस्केनी खोल्न हात हाल्दा मेरो हृदय उहाँको लागि धड्किन लाग्यो। मेरा प्रेमीको निम्ति ढोका खोल्न उठेँ र मेरा हातहरूबाट मुर्र चुहुँदै थियो र मेरा औँलाहरूबाट ढोकाको तालचामा मुर्र चुहियो। मेरा प्रेमीको निम्ति ढोका खोले, तर उहाँ त हिँडिसक्नु भएछ, त्यहाँ हुनुहुन्न थियो। उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिनँ। मैले उहाँलाई पुकारेँ तर उहाँले जवाफ दिनु भएन। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे। तिनीहरूले मलाई पिटे र चोटै चोट पारे। पर्खालका ती पहरेदारहरूले मेरो खास्टो पनि खोसेर लगे। हे यरूशलेमका छोरी हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मेरा प्रेमीलाई भेट्टायौ भने तिमीहरूले के भनौला? म प्रेमले शिथिल भएकी छु भनिदिनु। मित्रहरू, हे स्त्रीहरूमध्ये अति सुन्दरी, अरूहरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन्? अरूहरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन्, ताकि तिमीले हामीलाई यस्तो आज्ञा दिन्छौ? प्रेमिका, 10,000 मध्ये पनि मेरा प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ। उहाँको शिर निखुर सुनको छ। उहाँको केश घुम्रिएको र काग जस्तो कालो छ। उहाँका आँखाहरू पानीका खोलाको छेउमा बस्ने ढुकुर जस्तै छन्। दुधले पखालिएको बहुमूल्य पत्थर जडिएका जस्ता छन्। उहाँका गलाहरू बासना फिजाउने सुगन्धित मसलाका ड्याङ जस्तै छन्। उहाँका ओठ मुर्रको रस चुहने लिली फूल जस्तै छन्। उहाँका हात पितमणि जडिएका सुनका लौरो जस्तै छन्। उहाँका पेट निरहरू जडिएर सजिएको टल्काइएको हस्तीहार जस्तो छ। उहाँका गोडा शुद्ध सुनका जगमा बसालिएका सिंगमर्मरका खामाहरू जस्तै छन्। उहाँको आकार लेबनान जस्तै, त्यसका देवदारू जस्तै उत्तम छ। उहाँको मुख मिठासले नै भरिएको छ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ नै मेरा प्रेमी, मेरा मित्र हुनुहुन्छ। हे यरूशलेमका छोरीहरू हो। श्रेष्ठ गीत अध्याय 6। मित्रहरू, हे स्त्रीहरूमध्ये अति सुन्दरी, तिम्रा प्रेमी कहाँ गए? उनी बाटोको कुन मोडतिर लागे र हामी तिमीसित उनलाई खोजौँ? प्रेमिका, मेरा प्रेमी आफ्नै बगैँचातिर सुगन्धित मसलाका ड्याङमा झर्नु भएको छ। आफ्नो मन भुलाउन र लिली फूलहरू बटुल्न जानुभएको छ। म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ। उहाँ लिली फूलहरूका बीचमा मन भुलाउँदै हुनुहुन्छ। प्रेमी, हे मेरी प्यारी, तिमी तिर्सा जस्तै सुन्दरी र यरूशलेम झैँ राम्री छेउ। तिमी झन्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छेउ। तिम्रा आँखा मबाट तर्काऊ, तिनले मलाई व्याकुल पार्छन्। तिम्रा केश गिलाद डाँडाबाट ओर्लिँदै गरेका बाख्राहरू जस्तै छन्। तिम्रा दाँत भर्खरै नुहाएर आएका भेडाहरूको बगाल जस्तै छन्। प्रत्येकको जुम्ल्या छ, कुनै पनि एक्लो छैन। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याँक परेका दारिम जस्तै छन्। चाहे 60वटा रानी हुन्, चाहे 80वटा भित्रेनीहरू, चाहे अनगन्ती कन्याकेटीहरू हुन्, तर मेरी बिल्कुलै ठिक ढुकुर। तिनी विशेष छिन्, तिनकी आमाकी एउटै र मन परेकी छोरी। कन्याहरूले तिनलाई देखे र भाग्यमानी भने। रानीहरू र भित्रेनीहरूले तिनको प्रशंसा गरे।
मित्रहरू। प्रताप झैँ उदय भएकी, चन्द्रमा झैँ सुन्दरी, सूर्य झैँ चहकिलो, ताराहरूले भरिएको आकाश झैँ प्रतापी यिनी को हुन्? प्रेमी। बदामका रुख भएका बगैँचातिर म त्यहाँबाट उब्जनी हेर्न गएँ। बोटहरूमा कोपिला लागेछन् कि अथवा अनारमा फूल फलेका छन् भनी म हेर्न गएँ। मैले थाहा पाउनु अघि नै मेरा चाहनेले मलाई मेरा मानिसहरूका राजकीय रथहरूतिर लगे। मित्रहरू। हे सुल्लमी, फर्केर आऊ, फर्केर आऊ, फर्केर आऊ र हामी तिमीलाई एक टक लगाएर हेर्न सकौँ। प्रेमी। महनोमको नाचमा झैँ सुल्लमीलाई तिमीहरू किन एक टक लगाएर हेर्न चाहन्छौ? श्रेष्ठ गीत अध्याय 7। हे राजकुमारकी छोरी, जुत्ता लगाएका तिम्रा खुट्टा कति राम्रा छन्, एउटा निपुण कालीगरले रचेका जस्तै। तिम्रा हिस्सी परेका खुट्टा रत्न झैँ छन्। तिम्रो नाभि गोलो बटुको जस्तै छ, जसमा मिसाइएका दाखमदको अभाव कहिल्यै हुँदैन। तिम्रो पेट लिली फूल जस्तै घेरिएको गहुँको राँची जस्तै छ। तिम्रा स्तनहरू दुई पाठाहरू जस्तै छन्, हरिणका दुई जुम्ल्या पाठाहरू जस्तै। तिम्रो घाँटी हस्ती हाडको धरहरा जस्तै छ। तिम्रा आँखा बात रबीमका ढोकाको छेउमा रहेका हेसबोनका पोखरीहरू जस्तै छन्। तिम्रा नाक दमस्कसतिर फर्केको लेबनानको धरहरा जस्तै छ। तिम्रा शिरले कार्मेल डाँडा जस्तै तिमीलाई मुकुट लगाइदिएको छ। तिम्रो शिरको केश राजकीय पर्दा झैँ छ। केश राशिले राजा मोहित छन्। तिमी कति सुन्दरी र मनोहर छेउ, हे प्रिय, तिम्रो आनन्दमा। तिम्रो शरीरको कद खजुरको रुख जस्तै र तिम्रा स्तनहरू फलका झुप्पा झैँ छन्। मैले भने, म खजुरको रुखमा चढ्नेछु र त्यसका फल समात्नेछु। तिम्रा स्तनहरू दाखका झुप्पाहरू जस्तै, तिम्रा सासको बासना स्याउको सुगन्ध झैँ र तिम्रा मुख उत्तम दाखमद जस्तै हुन्। प्रेमिका। ओठ र दाँतबाट भरिएर बिस्तारै बग्दै दाखमद सिधै मेरो प्रेमी कहाँ पुगोस्। म मेरा प्रेमीकी हुँ र उहाँको तृष्णा मेरै निम्ति छ। आउनुहोस् मेरो प्रेमी, खेतबारी हुँदो डुल्न जाऊ र राति गाउँतिर बास बसौँ। हामी बिहानै दाखबारीमा जाउँ। दाखमा कोपिला लागेर फक्रेका छन् कि र दारिमहरूका फूल लागेका छन् कि हेरौँ। त्यहाँ म तपाईँलाई मेरो प्रेम दिनेछु। दुधे फूलहरूले आफ्नो बासना फैलाइरहेका छन्। सबै किसिमका स्वादिला फलहरू हाम्रै ढोकामा छन्, नयाँ र पुराना फलहरू जो मैले तपाईँको निम्ति साँची राखेको छु। हे मेरा प्रेमी। श्रेष्ठ गीत अध्याय 8। यदि तपाईँ मेरी आमाको स्तन चुसेर हुर्केका मेरो निम्ति दाजु जस्तै हुनुभए त मैले तपाईँलाई बाहिर भेट्टाएमा म तपाईँलाई चुम्बन गर्ने थिएँ र कसैले मलाई निन्दा गर्ने थिएन। म तपाईँलाई लिएर मेरी आमाको घरमा लैजाने थिएँ। तिनले मलाई शिक्षा दिएकी हुन्। म तपाईँलाई मसलायुक्त दाखमद र मेरा दारिमको ताजा रस पिउनलाई दिने थिएँ। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अङ्गालो हालेको छ।
यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ। मित्रहरू, आफ्ना प्रेमीसित अडेस लगाउँदै उजाड स्थानतिरबाट आउने को छ? प्रेमिका, स्याउको रुखमुनि मैले तपाईँलाई उत्तेजित पारेँ। त्यहीँ तपाईँकी आमाले तपाईँलाई गर्भधारण गरिन्। त्यहीँ तपाईँलाई जन्म दिने तिनलाई सुत्केरी व्यथा लागेको थियो। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ। त्यसको तृष्णा चिहान जस्तै हट्टी, त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्किएको आगो जस्तै दन्किन्छ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैन। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। मित्रहरू, तिम्री एउटी सानी बहिनी छिन्, तिनका स्तन सानै छन्। तिनलाई बिहा गर्न कोही माग्न आए त्यस दिन हामी के गरौँ? यदि तिनी पर्खाल भए त हामीले तिनीमाथि चाँदीका धरहरा खडा गर्ने थियौँ। यदि तिनी ढोका भए त हामी देवदारूका फ्ल्यागले बारेर बन्द गर्ने थियौँ। प्रेमिका, म एक पर्खाल हुँ र मेरा स्तन धरहरा जस्तै छन्। त्यसैले म उहाँको नजरमा सन्तुष्टि दिने भएकी छु। बाल हामोनमा सलोमनको एउटा दागबारी थियो। उहाँले आफ्नो बारी अधिया लगाउनुभयो र अधिया लिएका हरेकले फलफूलको सट्टा 1000 चाँदीका सिक्का बुझाउनु पर्थ्यो। तर मेरो आफ्नै दागबारी दिने अधिकार त मेरै हो। हे सलोमन, ती 1000 सिक्का तपाईँकै निम्ति हुन् र 200 ती फलफूल हुर्काउनेहरूका निम्ति हुन्। प्रेमी, आफ्ना मित्रहरूको उपस्थितिमा तिमी बगैँचाहरूमा बस्ने तिम्रा स्वर म सुन्न पाऊँ। प्रेमिका, बाहिर निस्केर आउनुहोस् हे मेरा प्रेमी, र सुगन्धित मसलाले भरिएका पर्वतहरूमा हुने हरिण अथवा जवान मृग जस्तै हुनुहोस्।